घाट कहिले बरफभन्दा चिसो हुन्छ, जस्तो म पुगेको माघको त्यस दिन थियो। घाट कहिले औधी रापिलो हुन्छ, जस्तो माघको ठण्डीमा भर्खरै ब्रह्मनालमा देह बिसाएकी वृद्ध महिलालाई जलाएपछि हुन्छ। तर घाट सधैँ शोकग्रस्त देखिन्छ। घाट सदियौंदेखि मौन छ। आफ्नो छेउैबाट बगिरहेका नदीका छालहरूलाई हेर्दै बसिरहेको। अर्को किनारमा उभिरहेको ब्रह्मायणी मन्दिर पनि घाट जस्तै छ, चुपचाप। बर्सातमा कस्तो हुन्छ त्रिवेणी घाट? पनौती प्रवेशपछि सम्झनाको झटारो हान्दै पुराना स्मृतिले लखेटिरहन्छन् मलाई। बेस्कन उर्लेको थियो रोसी। 28 वर्ष अघि उत्कट वर्षाका बेला बनेपा जान आमाको पछि पछि कुसादेवीबाट पनौती आएको सम्झन्छु। पिठ्युमा निदाइरहेको भाइ बोकेर च्यार च्यार आवाज आउने सेतो प्लास्टिक शिरमा ओढेर हिँडिरहेकी आमा र बहिनीका कलिला हात समाएर आमाकै पछि पछि हिँडिरहेको म। मानौ मेरो दिमागमा पानी फोटो बनेर थपक्कै बसेको छ त्यो बर्खे साँझ। म कुनै जोगी वा निशाचर झैँ रात साँझ बारम्बार पुगिरहेको हुन्थे त्रिवेणीघाट, यहाँका नसा छाम्न। मकर मासमा धुनी जगाएर रातैभर जागराम बस्ने निशाचरहरू पनि महिनैभर त्रिवेणी घाटमै भेटिन्छन्। साता अघिको यो चिसो पुसमा म फेरि बाल्यकालको स्मृतितिर बस्दै त्रिवेणी घाट र पनौतीका पुराना गल्लीहरूतिर डुली हिँडे। पनौती शताब्दीौँ पुरानो बस्ती हो। घाटका भर्याङ वरपर उभिएको पाटी र तिनका भित्तामा कुरिएका अनेक देवताका अनेक मुद्राका अनेक कला, सबैमा एक तमासका प्राचीन ध्वनि अनुगुन्जित छ। एकछिन प्रवेश गरौँ पनौतीको इतिहासमा। महाभारत पर्वत श्रृङ्खलाको उत्तरी काखको यस नगरलाई विभिन्न कालमा विभिन्न नामले पुकारियो। पूर्णमती, अस्मपुर, पूर्णवती, पुण्यवती, पानवती, पाञ्चाल, पाञ्चाल देश, पुण्यावतीपुरी, पालाती, पनाती, पनौती ग्राम र पनौती। केही किंवदन्ती भन्छन्, राजकुमार महासत्वको पाञ्चाल देश नै पुण्यवती हो र यसैको अपभ्रंश भएर पनौती नाम रहेको हो। महासत्वले आफ्नो शरीरको रगत मासु खुवाएर एउटी भोकी बघिनी र उसको डमरूको प्राण रक्षा गरेको आख्यान बौद्ध साहित्यमा प्रचलित छ। पनौतीबाट 5 किलोमिटर जति सिधा पूर्वमा पर्ने नवबुद्धको स्तूप महासत्वकै अस्तुमाथि उभिएको भनिन्छ। पनौतीको अगल बगलका बनेपा र खोपासी अहिलेभन्दा 1400 वर्ष अघि नै विकसित अवस्थामा आइसकेका थिए भन्ने लिच्छवीकालका अभिलेखहरूबाट बुझिन्छ। 575 वर्ष अघि हामी पनौतीको उल्लेख तात्कालिक अभिलेखहरूमा भएको पाउँछौँ। राजा अंशुवर्मा प्रशासनलाई केन्द्रमुखी मात्रै बनाउन चाहँदैनथे। त्यसैले काठमाडौँ बाहिरको खोपासी प्रदेशका जनतालाई सानातिना मुद्दा मामिलाका छिनोफानो गराउनु पर्दा राजकुलको द्वारसम्म धाउनु नपरोस् भनी केही अधिकार स्थानीय अगुवालाई नै दिएको राजाज्ञा जारी गरेको थियो उनले। स्थान नाम कोषका अनुसार राजा आनन्ददेवले बनेपाबाट 6 किलोमिटर जति दक्षिण पूर्वतिर पुण्यवती र रोसमतीको मध्य भागमा कलिगत सम्वत 4197मा गाउँहरू मिलाएर 700 घरधुरीको बस्ती बसाएका थिए। ज्ञानकाजी मानन्धरले पनौतीको निर्माण आनन्ददेवले गरेको लेखेका छन्। चार दिशामा चार दिक्पालहरू अनि अष्टमातृकाले परिवेष्टित कलिगत सम्वत 4197मा राजा आनन्ददेवबाट निर्मित यो सहर अति पवित्र स्थल हो। सूर्यप्रसाद लाखोजु भने ज्ञानकाजी भन्दा भिन्न मत राख्छन्। आनन्ददेवले ती सात गाउँको निर्माण होइन, एकीकरण मात्र गरेको उनको विचार छ। पनौतीको स्थापना आनन्द मल्लले गरेको भनिए पनि त्यसभन्दा धेरै अघि नै नगर बस्तीको रूपमा पनौतीको विकास भइसकेको थाहा हुन्छ। प्राचीन नेपाल किताब बा साफल्य आमात्यले पनि आनन्ददेवले कथनलाई सत्य मान्न गाह्रो मानेका छन्। पनौती आसपासका गाउँहरू खोपासी, बनेपा आदिमा लिच्छवीकालीन शिलालेखहरू प्राप्त भएबाट यो प्रमाणित भइसकेको छ कि ती गाउँहरू लिच्छवी कालदेखि नै बसोबास तथा गुलजार थिए। 2077 भदौमा पनौतीमा एक प्राचीन मूर्ति भेटियो। पुरातत्वविदहरूका अनुसार त्यो मूर्ति कम्तीमा 2200 वर्ष पुरानो हो। ठेट प्रमाण नभए पनि उक्त मूर्ति महिलाको आकृति जस्तै देखिन्छ। बिहारस्थित पटना सङ्ग्रहालयको एक मूर्तिसँग त्यो मूर्ति धेरै समान रहेकाले यसलाई पहिलो शताब्दीतिरको आकलन गरिएको हो। पनौती निकै प्राचीन बस्ती हो भन्ने कुरा यहाँ भेटिएको मूर्तिले बताउँछ, सुमनराज ताम्राकार भन्छन्। त्यसैले भन्न सकिन्छ, पनौती कम्तीमा पनि 2000 वर्ष पुरानो सहर हो। केदारनाथ प्रधानले मल्लकालको पनौतीको इतिहासलाई फरक ढङ्गले प्रस्तुत गरेका छन्। उनी लेख्छन्, भक्तपुरका युवराज भूपतिन्द्र मल्ल सानै छँदा कान्छी आमा र दरबारको भाजुकस मिलेर हत्याको षड्यन्त्र रची उपत्यका बाहिर लगी मार्नु भनी हत्यारालाई खटाए, तर उनीहरूले मानेनन्। पनौती नजिकैको कुसादेवीको जङ्गलमा छाडेर फर्किए। दाउरा खोज्न गएका मानिसले बालकको उद्धार गरे र पनौतीका राजा प्रतिनिधि सरदारलाई जिम्मा लगाए। सरदारले बालकको पहिचान गरे र पनौतीको गद्दी उनैलाई सुम्पिए। भूपतिन्द्र मल्ल पछि भक्तपुरमा आक्रमण गरे र गद्दी हात पारे। भूपतिन्द्रले नै ब्रह्मायानी मन्दिर स्थापना गरे। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जित्नुअघि विक्रम सम्वत 1822 तिर पनौती गोर्खाको हात परेको थियो, तर सो भेगका तामाङहरूको समर्थन जित्न नसकेको पृथ्वीनारायणको पत्रले भन्छ। महेशराज पन्तले लेखमा भने लेखेका छन्, पृथ्वीनारायण शाहले पनौती विजय गरेको मिति फरक छ। उनी लेख्छन्, झन्डै 500 वर्ष अघि मल्लहरूको राज्य पनि टुक्रियो र यहाँ बनेपा, काठमाडौँ, भक्तपुर र पाटन यी चार राज्य खडा भए। बनेपामा स्वतन्त्र राज्य खडा भएपछि बनेपासँगै रहेको पनौती पनि बनेपाली राज्यको अङ्ग बन्न पुग्यो। तर बनेपाली राजवंश छिट्टै निसन्तान भएकाले बनेपा राज्यसँगैको गोतिया राज्य भक्तपुरमा मिल्न गयो र पनौती पनि भक्तपुरकै अङ्ग भई विक्रम सम्वत 1820 सम्म रह्यो। विक्रम सम्वत 1820 कार्तिक 11 गते पृथ्वीनारायण शाहको सेनाले पनौती विजय गरेपछि पनौती नेपाल राज्यको विशाल अङ्ग हुन पुगेको थियो। इतिहासविदहरूको विश्वास छ, पनौतीको प्राचीन थलो पनौतीभन्दा पश्चिमको जेना वा जेलादे भन्ने ठाउँमा थियो। केदारनाथ प्रधान लेख्छन्, मल्लकालको पूर्वार्धको अन्त्यतिर जेलादेमा उडुस उपियाहरूले साह्रै दुःख दिएका थिए। त्यसकारण यहाँका सबै बासिन्दाहरू पुरानो थलो छोडी हालको थलोमा बसाइसरे। जेलादेको त्यस प्राचीन थलोमा अझै पनि मूर्ति तथा मुद्राहरू पाइन्छन्। मल्लकालको पनौतीबारे ज्ञानकाजी मानन्धर भन्छन्, मल्लकालका लागि पनौती काठ थियो, जुन सिपाहीहरू राख्ने ठाउँ भनिन्थ्यो। उत्खननमा यहाँ चारैतर्फ चारवटा इनार फेला परेका थिए। इतिहासविदहरूले लिच्छवीकालका अंशुवर्माको जन्म पनौती क्षेत्रस्थित खोपासीमा भएको अनुमान गरेका छन्। बनेपा सात गाउँ बनेपा, पनौती, धुलीखेल, नाला, साँगा, श्रीखण्डपुर र चौकाटमा बसी भेटान्त प्रदेशमा निलिम वर्मादेखि बसन्त वर्मासम्म जम्मा 48 जनाले शासन गरेका थिए। पछि विक्रम सम्वत 650 तिर यस भेगका प्रशासक महासामन्त अंशुवर्माले महाराज धीराज उपाधि लिएका थिए। साफल्य आमात्यले लेखेअनुसार पनौतीका रामवर्धन परिवार सामन्तमध्ये एक थिए र 15औं शताब्दीमा रामवर्धन परिवारले पनौती वरपर मात्र होइन, सम्पूर्ण नेपाल उपत्यकाको शासन व्यवस्थामा ठूलो भूमिका खेलेको थियो। करिब 60-65 वर्ष जति नेपाल उपत्यकाको राजनीतिमा पनौतीका रामवर्धन परिवारका सामन्तको बोलबाला चल्यो। जयजन्ती मल्लका छोरा यक्ष मल्लको उदय सँगै रामवर्धन परिवारको इतिहास पनि टुङ्गिएको छ। यक्षका अगाडि सामान्य रामवर्धन परिवारका सदस्यहरू टिक्न सकेनन् र तिनीहरूको दबदबा त्यही बिलायो। सो सांस्कृतिक सहरमा जसरी जीवनका धेरै विविधता भेटिन्छ, उसै गरी यहाँबारे कतै अभिलेख नभएका अनेकौं किंवदन्ती र किस्सा कहानी यस भेगका बुढापाकाहरूको स्मृतिमा सङ्ग्रहित छन्। किंवदन्तीहरूमा विश्वास गर्नुपर्छ भनेर होइन, तर तिनलाई सांस्कृतिक सम्पदा ठानेर जगेर्ना गर्ने हेतुले त्यस्तो केही जनश्रुतिलाई अभिलेखमा राख्न लिपिबद्ध गरिँदैछ। त्रिवेणी घाट नजिकै घर भएका प्रेमबहादुर प्रधानको मस्तिष्कमा यस तीर्थबारे अनेक किंवदन्ती किस्साहरू खाँदाखाँद छन्। मान्ने भएदेखि हरेक बिहान त्रिवेणी घाट पुगेर नुहाए पछि त्यो रुटिनमा ब्रेक लाग्यो। भन्छन्, त्रिवेणी घाट त ऋषिमुनिहरू नुहाउने ठाउँ हो। मैले हजुरआमाबाट सुनेको जनश्रुति उनले पनि सुनाए। मकर मासमा त्रिवेणीमा दुध बगेको कुरा मैले सानो हुँदा सुनेको थिएँ। मैले देख्न पाइनँ। त्रिवेणीमा दुध बगे देशमै सहकाल आउँछ भन्नुहुन्थ्यो बुबा, अनि रगत बगे देशमै अनिष्ट हुन्छ भन्नुहुन्थ्यो। प्रधान सुनाउँछन्, पद्मावती रातो भएर बगेको मैले आफ्नै जीवनकालमा देखेँ। 2028 सालमा सबैले राजा मरे भने हामी सबैले अचम्म मानेर हेरिरह्यो। माथिबाट बगेको रातो नदी नागदह पुगेपछि साङ्लो भयो। उनले बुबाले सुनाएकै अनुस्मृति दोहोऱ्याए, नागदहमा बसेका नागले रगत सोच्छन्। त्रिवेणी घाटको कृष्ण मन्दिरसँगै सङ्कट नारायण देवताको मूर्ति छ। प्रेमबहादुर जनश्रुति सुनाउँछन्, उहिले ती देवतालाई सुत्केरी हुन लागेकी महिलाका आफन्तहरूले तोरीको तेल चढाउँथे। चढाइएको तेल दाहिनेतिर बगे छोरा हुने विश्वास गरिन्थ्यो, देब्रेतिर बगे छोरी। बीचबाट तेलका धारा बग्यो भने गर्भमा सङ्कट आउँछ भनिन्थ्यो र यथार्थमा हुन्थ्यो पनि त्यस्तै। अब त्यो चलन हराइसक्यो। त्रिवेणी घाट नजिकै इन्द्रेश्वर मन्दिरको हाताभित्र दक्षिणपट्टि उन्मत्त भैरवको मन्दिर छ। मन्दिरको टुँडालको कलाकारिता पनि शानदार छ। यहाँ युगल मूर्ति पनि प्रशस्तै छन्, तर ती कुनैमा कामकला खोपिएको छैन। प्यागोडा शैलीमा बनेको तीन तले इन्द्रेश्वर मन्दिरको स्थापना कहिले भयो भन्नेमा पन्तको खोजबिन जारी छ। कमसेकम 650 वर्ष अगाडि भएको उनले लेखेका छन्। त्रिवेणी घाटको पाटीमा चारैतिर भव्य चित्र कोरिएका छन्। मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध, कल्की अर्थात् विष्णुका 10 अवतार चित्रहरूका रङ खुइलिएका छन् र ती उप्कने तर्खरमा छन्। रबिन भक्त कर्माचार्य पाकाबाट सुनेको कथा सुनाउँछन्। यी चित्र 150 वर्ष अघि भक्तपुरका एक कलाकारले बनाएको इतिहास पाइन्छ। सुनेअनुसार ती कलाकारका आँखा थिएनन्। केदारनाथ, मुक्तेश्वर, सङ्कटनारायण, चारनारायण, कृष्ण, सूर्यनारायण, तुलानारायण, अहल्याशिला, शिवलिङ्ग र ढुङ्गामा कुदिएका अन्य कलात्मक मूर्तिले त्रिवेणी घाट एक खुला सङ्ग्रहालय जस्तो लाग्छ।